अदालतमा मुद्दाको बहस कसरी गर्ने? न्यायाधीशले कसरी न्याय सम्पादन गर्छन्? इजलास कसरी सञ्चालन हुन्छ? यस्ता धेरै प्रश्नहरूको जवाब खोज्न कानुनका विद्यार्थीहरूले तुलसीपुरमा अदालती अभ्यासको प्रतियोगिता नै सम्पन्न गरेका छन्।
वादी पक्षले प्रमाण नै पेश गरिसकेको छ। यदि र यसमा प्रतिवादी हुकुमोलीको सम्झाउने तरिका पनि खतरै रहेछ श्रीमान।
तुलसीपुर उपमहानगरपालिकाले सञ्चालन गरेको तुलसीपुर मेट्रो कलेजमा बीए एलएलबी छैटौं सेमेस्टरमा अध्ययनरत विद्यार्थीहरूले आयोजना गरेको 2 दिने जिल्ला स्तरीय अदालती अभ्यास प्रतियोगितामा कक्षा 11 र 12मा कानुन विषय अध्ययनरत 12वटा समूहले भाग लिएका हुन्। 2 दिनसम्म विभिन्न मुद्दामा इजलासको अभ्यास भएको थियो।
वैवाहिक सम्बन्धमा भएको निज र प्रतिवादी र सुनिता केसीबीच त्यसभन्दा पहिले वैवाहिक सम्बन्धमा थिए, तर मृतक सुनिता केसी त मरेर गइसक्नु भएको छ। निजको हकदारको
न्यायाधीशहरूले सोधेका प्रश्नहरूको सामना गर्दै प्रतियोगितामा हिमाल एकाडेमी तुलसीपुर विजेता र मावि रजेना उपविजेता भए। उनीहरूले ट्रफीसहित क्रमशः 15,000 र 7,000 रुपैयाँ नगद पुरस्कार प्राप्त गरे।
कुटपिट गर्ने अनि यसलाई सम्झाइ बुझाइ भन्न सकिन्छ त श्रीमान। त्यसपछि।
उपविजेता मावि रजेनाकी सुस्मिता श्रेष्ठले उत्कृष्ट वक्ताका रूपमा थप 5,000 रुपैयाँ नगद पुरस्कार प्राप्त गरिन्।